भगवानलाई प्रणाम गर्दै कण्ठ गदगद भइरहेको छ। गदगद माने वाणी अवरुद्ध, अस्पष्ट शब्दद्वारा भगवानलाई आग्रह गर्दै अर्जुन बोल्दैछन्। अर्जुन उवाच स्थाने ऋषिकेश तव प्रकीर्त्या जगत् प्रहृष्यत्यनुरज्यते च रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्गा। कस्माच्च तेन न मेरन्महात्मन् गरीयसे ब्रह्मणोऽप्यादिकर्त्रे। अनन्तदेवेश जगन्निवास त्वमक्षरं सदसत्तत्परं यत्। त्वमादिदेव पुरुषः पुराणः त्वमस्य विश्वस्य परं निधानम्। वेत्तासि वेद्यं च परं च धाम त्वया ततं विश्वमनन्तरूप। वायुर्यमोऽग्निर्वरुणः शशाङ्कः प्रपितामहश्च। नमो नमस्तेऽस्तु सहस्रकृत्वः पुनश्च भूयोऽपि नमो नमस्ते। नमः पुरस्तादत पृष्ठतस्ते नमोऽस्तु ते सर्वत एव सर्व। अनन्तवीर्यामितविक्रमस्त्वं सर्वं समाप्नोषि ततोऽसि सर्वः। अनन्तवीर्यामितविक्रमस्त्वं सर्वं समाप्नोषि ततोऽसि सर्वः। भगवानले आफ्नो स्वरूप विशाल रूप, अनन्त रूप, विकराल रूप, सृष्टि रूप, स्थिति रूप र प्रलय रूप कृष्णलाई सम्बोधन के गरेको छ? विश्वोत्पत्त्यादि हेतवे हो, आदि मध्य र अन्त्य पनि तपाईंबाटै भो भन्ने वाक्यहरू आउँदा भगवानको सर्जक रूप, धारक रूप र प्रलय रूपको जब दर्शन गरे अर्जुनले, तब उनमा भय उत्पन्न भयो। उसका सारा मान्यताहरू, पूर्व चिन्तनहरू, आफूलाई लागेको र भित्र हृदयले यही हो भनेको कुरो तोडियो भने मान्छे डराउँछ, आत्तिन्छ, विचार भङ्ग भयो नि त, यस्तै हुन्छ होला भने जस्तै भयो भने सामान्य हो। तर त्यो जस्तो अनुमान गरे भन्दा पर्लक्कै भिन्नै भयो, अर्कै भयो, नसोचेको भयो। भएपछि जीव भयभीत हुन्छ। अर्जुन भयभीत भए। सारा महाभारत युद्ध पनि कृष्णमै देखिन्छ। भीष्म, द्रोण, जयद्रथ आदि पनि भगवानले भन्नुभयो यिनीहरू मृतकै हुन्, मरेकै हुन्, त अरू सबै त युद्ध गर्ने एउटा प्रक्रिया पुरा मात्रै गर। त मृतक र जागृतको लक्षण पनि भगवद्गीताले बताउँछ। जागृत हुनु भन्छौँ नि हामी अध्यात्ममा, जागरण। जागृत अथवा अध्यात्मको व्यक्ति स्वयं आत्मानुशासित हुन्छ। त्यो व्यक्ति उसलाई घोच्नु पर्दैन हरेक कुरामा, यति बजी उठ भन्नु पर्दैन हो, यसो गर भन्नु पर्दैन, के के गर्ने अराउने जति पनि कुराहरू छ त्यो सबै बन्द हुन्छ। जागृत साधकलाई उसले नअराई अधिकांश कर्महरू सिद्ध गर्छ, त्यो जागृतको लक्षण हो। मृतक अलिकति छेलियो भने त्यसले गडबड गरिहाल्छ। आदेश दिने मान्छे हो, शासन गर्ने मान्छे, अलिकति छेलियो, अफिसमा हाकिम आएन भने कर्मचारी गडबड भइगए, टेबलमा कोही पनि छैन, बाहिर यी मृतकहरू हुन्। गुरु नहुँदा क्लासमा छैन विद्यार्थी, मृतकहरू हुन्। हो, 5 बजी कक्षामा आउनुपर्ने, मोबाइल छोएपछि 5:30 पनि आउँदैन, त्यो मृतकको लक्षण हो। त्यो जागरुक, त्यो मृतावस्थाबाट जागृत अवस्थामा आउन त ठुलो सङ्घर्ष छ नि त बिचमा। साधक आत्मानुशासित हुन्छ, ऊ प्रचालित हुन्छ, ऊ भगवान्मय हुन्छ। अराउनु पर्दैन, कराउनु पर्दैन, ऊबाट आफै सिक्नुपर्छ। उसलाई केही बोल्नु नपरोस्, रोक्नु परोस्, के गर्नु परोस्? ऊ यति पढेको पढै गर्छ कि अब अलिक नपढौ भन्नु परोस्। ऊ यति अभ्यास गरेको गरे गर्छ कि अब घटा भन्नु परोस्। हो, श्री देवचन्द्रजीलाई त्यसो भन्नु पर्यो। महामतीले साधना गर्दा गर्दा सद्गुरुले के भन्नु पर्यो? घटाओ भन्नु पर्यो। त 5 बजी क्लासमा आइज भनेको 3:30 बजी आएर बसिरहेको छ, रोक्नु पर्यो कि परेन? त्यो जागृत हो। त 5 बजी क्लासमा आएको मृतक 5:30 पनि आइपुग्दैन। त भगवानले यी मरेकै हुन् भनेको चाहिँ यस्ता हुन्, यिनीहरूमा जान नै छैन। जान भएकोमा त जुनुन हुन्छ, जान भएकोमा के हुन्छ? जुनुन छ। यस्तो छ मान्छे, हल्ला गरेको बाटोसम्म सुनिन्छ, सेवा पूजा बोलो भने भुसुनाले पनि सुन्दैन, मृतक हो। केही गीत गायो भने ऊ पल्लो घरसम्म सुनिन्छ, एउटा भजन गायो भन्यो भने बोली फुट्दैन। कस्तो अवस्था हो यो? त आत्मजागृतिको यो जुन सङ्घर्ष अर्जुनसँग भइरहेछ र भगवानको त्यो दिव्यता देखेर उसका पूर्व अवस्था भङ्ग हुनुपर्छ। म हिजो जस्तो थिएँ त्यस्तै भइरहेर मेरो मुक्ति हुँदैन। मेरो स्वरूप फेरिन्छ, मेरो विचार फेरिन्छ, मेरो चिन्तन पद्धति फेरिएको हुनुपर्छ, मेरो मान्यताहरू तोडिएको हुनुपर्छ। जस्तो थिएँ त्यस्तै भनेर तै भइगएछ। त्यसमा गीता कहाँ आयो? कृष्णको उपस्थिति कहाँ भयो? हो, आफूले मानेकै आडम्बरै छ भने त्यो भङ्ग हुँदैन। आडम्बर भङ्ग हुने बेलामा के हुन्छ? भय डराउँछ, काँप्छ। दुईचोटि कामे अर्जुन, सुरुमा कामे, वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते। युद्ध गएको सठुर तीर चलाएर सकेर आउँ भनेको बाहिर उभिरहेर छन् भने जस्तो भएन, कामे हो। भगवानको सिधै साक्षात्कार हुन्छ अनि शक्ति केही मिल्छ होला विश्वरूप दर्शन गर्दा भनेको भएन। सबै मरिरहेछन् त्यहाँ, होमी पो रहेछन्, चरुमा हवन भए जस्तो। फेरि छक्क परे, फेरि कामे। 11 अध्यायमा आएर फेरि कामदै गदगद पूर्ण वाक्यले अलिअलि जागृत हुँदै अर्धजागृत अवस्थामा अर्जुन बोल्दैछन्। बुझ्यौ नि? अर्जुनको यो अवस्था प्रत्येक साधकमा उपस्थित हुनुपर्छ। प्रक्रिया पुर्याउनको लागि मात्रै कक्षामा बसेको जीवको कल्याण हुँदैन। शास्त्रसँग विचारसँग अघि बढ्नुपर्छ। अर्जुनले भने, स्थाने ऋषिकेश तव प्रकीर्त्या जगत् प्रहृष्यत्यनुरज्यते च रक्षांसि भीतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसंघा। स्तुति गरे, भगवानको प्रशंसा गरे। अन्वयं पश्यन्तु। ऋषिकेश तव प्रकृत्या जगत् प्रहृष्यति अनुरज्यते च।
रक्षांसि भीतानि दिशः द्रवन्ति सर्वे सिद्धसंगाः च नमस्यन्ति इति स्थाने हृषीकेश, हे इन्द्रियाधिप, हे श्री कृष्ण, तव प्रकृत्या जगत्, तव प्रकीर्त्या भवतः संकीर्तनेन, तपाईको कीर्तनले, तपाईको प्रशंसाले, तपाईको स्तुति र सेवाले जगत प्रहृष्यति भुवनम निखिलमपि यत् दृश्यमानं प्रपञ्च अस्ति तद् जगत् तद् भुवनम प्रहृष्यति सन्तुष्यति सन्तुष्टो भवति। भगवानको प्रशंसाले, स्तुतिगानले, कृष्ण कीर्तनले जगत सन्तुष्ट हुने रहेछ प्रभु। र अनुरज्यते च त्वयि अनुरक्तं च भवति, तपाईमा नै उनीहरू सारा जगत के छ, अनुरज्यते च, अनुरक्त छ। अनुरक्त हुनु भनेको भगवद्गामी हुनु, भगवानलाई चिनेर जानेर बुझेर फलो गर्नु अथवा नबुझिकन भगवानको मायाबाट परिचालित हुनु, नचिनिकन भगवानको मायाद्वारा अविद्याग्रस्त भएर परिचालित हुनु पनि के हुनु हो? भगवानकै क्रीडा बन्नु हो। हो, अनुरज्यते च रक्षांसि भीतानि, रक्षांसि राक्षसाः राक्षसहरू, भीतानि सबया डराएर, दिशः दिशाहरू, द्रवन्ति पलायन्ते, सर्वे सकलाः सिद्धसंगा सबै सिद्ध समुदायहरू अपि पनि नमस्यन्ति प्रणमन्ति, राक्षसहरू पनि भगवानको स्वरूपबाट डराइरहेका छन्, राक्षसहरू पनि भयभीत छन्। राक्षसबाट राक्षस किन ल्याइयो यहाँ भन्दा राक्षसबाट सारा संसार भयभीत छ, राक्षसबाट संसार भयभीत छ भने राक्षस पनि भगवानबाट भयभीत छ। हो। र जति पनि सिद्धहरू हुन्, साधकहरू हुन्, ती सबैको एकै मात्र लक्ष्य कृष्ण हो, परमात्मा हो। र सिद्ध समुदायले हजुरलाई के गरिरहेको छ? नमस्यन्ति प्रणमन्ति। सिद्ध भनेको चाहिँ त्यो अष्टसिद्धि प्राप्त गरेका, चमत्कार गर्ने लाई भन्ने अर्थ होइन यहाँ। यो सिद्धको अर्थ साधकवाला सिद्ध, यल्लब्ध्वा पुमान सिद्धो भवती वाला सिद्ध, जुन भगवानको अनन्य भक्तिलाई प्राप्त गरेपछि साधक सिद्धो भवति, त्यो सिद्ध हुन्छ। तृप्तो भवति, अमृतो भवति। यो श्री नारदजीले बताए बमोजिमको सिद्धाहा, यी सिद्धहरू चाहिँ के गर्छन्? नित्य भगवत स्तुति परायण छन्, भगवानको स्तुतिमा संलग्न छन्। भगवान भन्दा, कृष्ण भन्दा अर्को भजनीय उनीहरूको लागि अर्को छैन। र सारा इन्द्रादि देवतालाई पनि जसले काबु बनाउँछन् ती राक्षसहरू पनि परम सत्तादेखि चाहिँ भयभीत छन्। हो, देवतासँग पटक्कै डराउँदैनन्। देवता जुन राक्षससँग डराउँछन्, हो, रावण, हिरण्यकश्यपु इत्यादि पनि भगवानसँग चाहिँ डराउँछन्। राक्षस पनि भयभीत छन्। केही चाहिँ छ देवताभन्दा ठुलो भन्ने थाहा छ राक्षसलाई पनि। देवतालाई त हामी पटक पटक पारिहाल्छौँ, तर यिनीहरूभन्दा पनि माथि अर्को परम सत्ता छुट्टै छ, त्यसले चाहिँ हामीलाई ठिक पार्छ भन्ने चाहिँ थाहा छ। र राक्षसहरू पनि तप गर्छन् नि, तप गर्न त देवताको त तप गर्दैनन् उनीहरू, कुनै विशिष्ट शक्तिको तप हुन्छ, आफूभन्दा सानोको समानको तप गर्छ कसैले, ध्यान गर्छ, हो। त यी राक्षस सारा दिशाहरू पनि के छन्? भगवानको अस्तित्वको अगाडि दिशै छैन। पूर्व पश्चिम उत्तर दक्षिण आदि व्यवहारहरू, दिक्पालहरू, दिशाका दिक्पालहरू पनि भगवत सत्ता समुदायमा के गर्छन्? लीन हुन्छन्। इति स्थाने, यो नै वस्तुतः समुचित हो प्रभु। तपाईको कीर्तनले जगत अनुरक्त छ, तपाईमै सबै समर्पित छन्, तपाईलाई नमस्कार गरिरहेका छन्। पुराण हुँदा यस्तो कैयौँ कथा आउँछ। सबैले के गरिरहेका छन्? शेष, महेश, दिनेश, गणेश आदि जति पनि छन्, त्रिदेव, यम आदि गरेका सारा देवी देवताहरू, यक्ष, किन्नर, गन्धर्वहरू सबै परम सत्तालाई नै मानिरहेका छन्। सबै मूल शक्तिकै उपासनामा छन्, त्यो एकै केन्द्रमा छन् भनेको। तपाईबाट डराए, तपाईलाई स्तुति गरे माने सबैले स्तुति गरेको त्यो एक ब्रह्म, एक सनातन तत्व नै तपाईँ हो प्रभु। अविद्याले गर्दा नाना बोध हुन्छ संसारमा। कस्माच्च ते न नमेरन् महात्मन् गरीयसे ब्रह्मणोऽप्यादिकर्त्रे अनन्त देवेश जगन्निवास त्वमक्षरं सदसत् तत्परं यत्। हे महात्मन्, गरीयसे अन्वयं पश्यन्तु। ब्रह्मणः अपि आदिकर्त्रे ते कस्माच्च न नमेरन्। अनन्त देवेश जगन्निवास सम्बोधनं त्वं सत् असच्च तत्परं यत् अक्षरं तदपि। कृष्णको भगवत्ताको विषयमा अघि पौराणिक रूपमा काव्यात्मक रूपमा व्याख्यान गरे भने अब कारण रूपमा अर्जुनले महात्मन, हे महापुरुष, हे परम चेतना, हे कृष्ण, गरीयसे ब्रह्मण अपि, गरीय भनेको गुरु, विशिष्ट, महान, गुरुतराय, गरीयसे गुरुतराय, अत्यन्तै गरिमा सम्पन्न हो। गरीयसे ब्रह्मण अपि अत्यन्तै गुरुतर व्यक्तित्व, श्रेष्ठतर व्यक्तित्व, ब्रह्मणः अपि हिरण्यगर्भाद अपि, हिरण्यगर्भभन्दा पनि आदिकर्त्रे, हिरण्यगर्भादिको पनि तपाईँ आदिकर्त्रे, तपाईँ आदिकारक हो, तपाईँ जनक हो। ब्रह्माले सृष्टि बनाउनु भयो, सामान्यतया हामीले पुराणको सुन्छौँ, यो संसार कसले बनायो? ब्रह्माजीले। त ब्रह्माजीलाई पनि कसले बनायो? हो, ब्रह्मा विष्णु महेशलाई पनि कसले बनायो? भगवानले अथवा हिरण्यगर्भले। त्यो हिरण्यगर्भ र हिरण्यगर्भको केन्द्र ब्रह्मालाई पनि हिरण्यगर्भ भनिन्छ, अनि सृष्टिको आदि पुरुषलाई पनि हिरण्यगर्भ भनिन्छ, क्षर पुरुषलाई पनि हिरण्यगर्भ। त्यो हिरण्यगर्भको पनि जो कर्ता हो, ब्रह्मा विष्णु, ब्रह्माले बनाउने भनेको एउटा ब्रह्माण्ड हो। 14 लोक ब्रह्माण्डको सृजन एक ब्रह्माले गर्ने, अनेक ब्रह्मा भएको अनेक ब्रह्माण्डहरू कसले बनाउने? हिरण्यगर्भले बनाउने। किनभने ब्रह्माण्ड एक मात्रै छैनन्, अनन्त ब्रह्माण्ड छन्। हो, संख्याचित रजसामस्ति न विश्वानां कदाचन ब्रह्मा विष्णु शिवादीनां तथा संख्या न विद्यते। ब्रह्माण्ड कति छन् शास्त्रले भन्छ भने धुलाका कणसरी, संख्याचेत रजसाम अस्ति। त्यो बाटामा गाडी कुद्दा त्यो भर्खर बनाउँदै गरेको बाटोमा ट्रिपर कुदो भने कति धुलो उड्छ नदेखिने गरी, त्यो धुलो गणना साध्य छ कि छैन? हो त्यस्तै यो महाआकाशमा त्यस्ता अनन्त ब्रह्माण्ड छन्। ब्रह्माण्डै गणना साध्य छैन भने ब्रह्मा विष्णु शिवादीनाम तथा संख्या न विद्यते। ब्रह्मा विष्णु र शिव आदिको गणना गरेर कोही साध्यै छैन। एक एक ब्रह्माण्डमा तीन तीन त्रिदेव हुँदा अनन्त ब्रह्माण्डमा कति त्रिदेव भए, कति हो कति भए? हो, एक ब्रह्माण्डका एक त्रिदेव, अनन्त ब्रह्माण्डका अनन्त त्रिदेवको पनि जो कर्ता हो त्यो हिरण्यगर्भ हो, जसलाई क्षर पुरुष भनिन्छ। हो, त्यो हिरण्यगर्भको पनि आदिकर्त्रे, त्यसको पनि तपाईँ जनक हुनुहुन्छ। त्यो हिरण्यगर्भ आदि सृष्टिको कार्य पनि कहाँबाट सुरु हुन्छ? अक्षर ब्रह्मबाट सुरु हुन्छ। अक्षरात सम्भवन्ति विश्वम, त्यसको पनि आदिकर्त्रे ते तुभ्यम हजुरलाई कस्माच्च न नमेरन। होइन, कतिपय व्यक्तिहरूले भगवानलाई नबुझेर के कारणले भगवानलाई न नमेरन नमस्कार गरिरहेका छैनन्, किन नमस्कार गरिरहेका छैनन्? अर्जुनले प्रश्न गरे। भगवानलाई बुझेर कृष्णको कृष्णत्वलाई जानेर सबै झुक्नुपर्ने हो, तर हे आदिकर्त्रे कस्माच्च न नमेरन, किन हेतु न, के कारणले? कारण के हो? अविद्या, मूर्खता, छल, आलस्य इत्यादि कारणहरूले गर्दा न नमेरन। हे अनन्त, हे अनन्त, अनन्त अवधिरहित, अनन्त अवधिरहित, सीमारहित, सीमा भएको अन्त भो, सीमा भो नि त। अनन्त माने अवधिरहित, सीमारहित। हे असीमित, हे देवेश, देवानाम ईशः, सम्पूर्ण देवा दैवी सत्ताहरूको पनि जो मालिक हो त्यो देवेश। हे जगन्निवास, हे लोकवास, हे लोकवास, जगत जसमा निवास गर्छ त्यो जगन्निवास। अखिल ब्रह्माण्ड जसमा बस्छ त्यो जगन्निवास। त्वं भवान तपाईँ त्यस्तो सत व्यक्तम असि, तपाईँ सत हुनुभयो। अर्जुनले भन्दैछ त्वं सत असत च, तपाईँ सत पनि हो असत पनि हो। अब सत त अलिअलि हो जस्तो लाग्यो, असत चाहिँ के भनेको भन्दा सदसत भनेको व्यक्त र अव्यक्त भनेको। सत भने व्यक्त, मान्छेले केही देख्यो भने ए यो रहेछ भनेर देखिएको कुरोलाई सत्य मान्छ। यो पाठकको बुद्धि अनुसार तपाईँ सत हो माने व्यक्त हो, जे देखिन्छ, जे अनुभव हुन्छ, जुन जगत प्रपञ्च दृश्यमान छ तपाईँ त्यो हो। र असत च अव्यक्त पनि तपाईँ हो, जसद्वारा यो जगत अडिएको छ, जसको मायाले, जसको कृपा कटाक्षले अनन्त भक्तहरू ध्यानमग्न छन्, अनन्त भक्तहरू भक्तिधारामा प्रवाहित छन्, त्यो पनि तपाईँ हो। अव्यक्तम असत असि, सत र असत, सत स्थूल जगत, असत त्यसको कारण हिरण्यगर्भ, तत्परम ताभ्यामपि श्रेष्ठम, सत र असत भन्दा पनि श्रेष्ठ अक्षर। सतले के लिने? स्थूल जगत। असतले के लिने? स्थूल जगतको कारण। स्थूल जगतको कारण हिरण्यगर्भ। सत र असत भन्दा पनि भिन्न ब्रह्म हो भन्दा हिरण्यगर्भको पनि कारणको हो अक्षर हो। यो वा एतदक्षरं विदित्वा अस्माल्लोकात् प्रैति स ब्राह्मणः। अक्षर ब्रह्म, त्यो अक्षर र अक्षर ब्रह्म परमं स्वभावोध्यात्ममुच्यते इति अष्टमोध्याय वयं पठितवन्तः। भगवद्गीताको 8 अध्याय, अक्षर ब्रह्म योगमा यो विषयमा हामीले विचार गर्यौं। कुरो बुझ्यो? सत असत, सत असत दुईटा भन्दा पनि तत्परम ताभ्यामपि श्रेष्ठम, त्यो परम श्रेष्ठ यदक्षरम, जुन अक्षर तत्व हो, यत ब्रह्म तदप्यसि, त्यो पनि तपाई नै हो प्रभु। स्थूल सूक्ष्म भन्दा पनि पृथक। अन्वय व्यतिरेकाभ्याम यस्यात् सर्वत्र सर्वदा इति भागवते। अन्वय र व्यतिरेक सिद्धान्तद्वारा पनि जसलाई जान्न सकिँदैन। यो यस्तो छ, यस्तो छ, यस्तो छ भनेर पनि जसको उपलक्षण हुँदैन, किनभने यस्तो छ भन्ने उपलक्षण स्थूलमा हुन्छ, सतमा हुन्छ। यस्तो छैन, जे देखिए जतिलाई छैन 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 भन्दै राज लाग्दा पनि जे रहन्छ त्यसद्वारा पनि ब्रह्मको उपलक्षण हुँदैन। त्यो व्यतिरेक विधि हो। यस्तो हो भन्ने विधि अन्वय हो, यस्तो होइन भन्ने विधि व्यतिरेक हो। अन्वय र व्यतिरेक भन्दा पनि त्यो ब्रह्म, त्यो दुईटै विधिद्वारा त्यो ब्रह्म अवेद्य छ, त्योदेखि पनि पर छ। सत र असत भन्दा पर त्यो अक्षर अविनाशी तत्व तपाईँ हो प्रभु। तर तपाईँलाई कस्मात् न नमेरन्, किन यी जगतका जनताहरू जान्दैनन् र प्रणाम गर्दैनन् कृष्णलाई? म त्यसमा छक्क छु। जानेपछि चाहिँ मान्छे छक्क पर्छ, उसले जान्दछ नि त। अनि जानेपछि ऊ भगवान्ले प्रणाम गर्छ, अनि उसलाई लाग्छ कि सबैले गर्नुपर्ने हो, किन गर्दैनन् हो, सबैले संस्कृत पढ्नुपर्ने हो जस्तो लाग्छ नि, सबैले शाकाहारी हुनुपर्ने हो। ऊ भएपछि भगवान्लाई प्रणाम गरेपछि भक्ति प्राप्त सबैले गर्नुपर्ने हो, किन गर्दैनन् हौ यी मूर्खहरू? के कारणले गर्दैन? कारण कति छ नि, अविद्या छ, माया छ, हो, सबै मृतक छन् जीवहरू, त्यसमा प्राण हाल्नु पर्यो, प्राण हाल्दा रुन्छ, कराउँछ, भाग्छ, रिसाउँछ, हो। प्राण हाल्दा त दुःख हुन्छ नि त। दुःख कसलाई हुन्छ?
त्यो चेतना वृत्ति सबैभित्र एउटै भएपछि किन त्यो सबैको विचारहरू?
अविद्याले ढाकेकोले गर्दा, अविद्याले ढाकेकोले गर्दा, तिमीले मन इन्द्रियहरू तिम्रो छरपष्ट भएकोले गर्दा, बहिर्मुखी भएकोले गर्दा, हो, संयमित नगरेकोले गर्दा।
वृत्ति र चेतना एउटै हो।
संयमित हुँदा केन्द्रमा आउँदा एउटै हो, केन्द्रबाट छुट्दा अनेक त तिमीलाई लागेको हो नि त। अनेक लागेको कसलाई हो? अविद्याग्रस्त जीवलाई हो। भनेको त एकै हो, तिम्रो लक्ष्य नै एक हो। किन लाग्यो भन्दा तिमीले गर्दा, त्यसको कारण तिमी हो, त्यसको समाधान कसले गर्नुपर्छ? किन हुँदैछ त त्यसको तिमीबाट? किन विलम्ब हुँदैछ? किन अडचन हुँदैछ? किन बाधा हुँदैछ? त्यसको कारण के हो? पत्ता लगाउँदै जाऊ। हो, को छ यहाँ, कर्तृत्व कहाँबाट घटित हुँदैछ भन्ने कुरो साधकले हेर्दै जानु पर्यो। अर्जुनले यहाँ प्रश्न गरे, कस्माच्च ते न नमेरन्। हो, हे प्रभु, तपाईँ ब्रह्मणोपि जनकः, ब्रह्माको पनि जनक, त्यस्तो तपाईँलाई जनाहरू मनुष्यहरू के कारणले नमस्कार गर्दैनन्? त्यस्तो तपाईँ विशाल असीमित चिजलाई, यसमा म छक्क छु। भगवानको यो दिव्यताको महात्म्यको आफ्नो अनुभवपूर्वक कथन गर्दैछन् अर्जुनले। त्वमादिदेव पुरुष पुराणः त्वमस्य विश्वस्य परं निधानं वेत्तासि वेद्यं च परं च धाम त्वया ततं विश्वमनन्तरूप। अन्वयं पश्यन्तु। अनन्तरूप, हे अनन्तरूप, त्वम् आदिदेवः पुराणः पुरुषः, त्वम् अस्य विश्वस्य परं निधानं वेत्ता असि। त्वं विश्वस्य परं निधानं त्वं वेत्ता असि। वेद्यं च परं धाम च, तपाई वेद्य पनि अनि परम धाम पनि। विश्वं त्वया ततम, विश्वं त्वया ततम। अनन्त रूप, हे अगण्य रूप, अनन्त रूप छ जसको त्यो अनन्तम रूपम यस्य स अनन्त रूप, हे अनन्त प्रभु, जसको अन्त छैन, अवधि छैन, निरवधि रूप सम्पन्न जो हो त्यो ब्रह्म अनन्त रूप। त्वम आदिदेव, तपाई नै आदिदेव हो प्रभु। आदिदेव माने सकल देवताको पनि कर्ता, जनक, माथिल्लो श्लोकमा भन्यो नि। पुराण पुरुष, भगवान पुराण पुरुषोत्तम भगवान की जय भन्छन् पुराणमा। पुराण पुरुष माने अति प्राचीन, अति सनातन पुरुष। पुराणको अर्थ प्राचीन भन्ने पनि हुन्छ। पुराणम भनेको पुराना इतिहासहरूलाई कथन गर्दा त्यो पुराणम काव्यात्मक ग्रन्थ पनि भन्दछ। पुराण, यहाँ पुराणम भन्दा चाहिँ नपुंसक लिङ्गमा ग्रन्थ विशेषको बोध हुन्छ। पुराणम पुराणे पुराणादि, यो पुराण पुलिङ्गमा अति प्राचीन। के भने पुराण पुरुष, प्राचीन पुरुष। प्राचीन कसले भनेको? प्राचीन भनेपछि त काल विशेष भयो हो। कालको व्यवहार कसले गर्छ? जीवले हो। यो भाषा कसको हो? ब्रह्ममा यो भाषा लागू। तपाई पुराण माने तपाई अनादि हो, तपाई सबैभन्दा प्राचीन हो, सम्पूर्ण देवी देवता सृष्टिको पनि तपाई कर्ता हो। तपाई पुराण पुरुष, एकमात्र आदि पुरुष तपाई ब्रह्म कृष्ण हो। अस्य एतस्य, अस्य अस्य विश्वस्य, यो विश्वको, एतस्य विश्वस्य यो संसारको, यो सृष्टिको परम निधानम, परम निधानम प्रकृष्टम अधिकरणम, अत्यन्तै उत्कृष्ट आधार, आश्रय तपाई हो। निधानमको अर्थ हुन्छ आश्रय। अधिकरणम, अधिकरणम किम? आधारोधिकरणम, आधारः आश्रयः एव अधिकरणत्वेन व्यवह्रियते। आधारलाई नै अधिकरणको व्यवहार गरिन्छ। तपाई नै अखिल विश्व ब्रह्माण्डको आधार हुनुहुन्छ प्रभु। वेत्ता ज्ञाता जान्नेवाला असि, तपाई नै हुनुहुन्छ वेत्ता असि। वेद्यम च, जान्ने पनि तपाई नै हो। वेद्यम ज्ञेयम, जान्न योग्य पनि तपाई नै हो। माने तपाईलाई तपाई नै मात्रै जान्नु हुने रहेछ। कसैले मैले ब्रह्मलाई जाने भन्छ भने त्यसले वस्तुतः जान्दैन। मैले परब्रह्मको, परमात्माको, कृष्णको यो स्वरूप जाने भन्छ भने त वस्तुतः त्यसले जानेको अलिकति ब्रह्म हो। कति ब्रह्म हो? त्यो पूर्ण ब्रह्म होइन। उसले अलिकति केही भन्यो भनेदेखि त्यो नेदम यदिदम उपासते, तिमीले जे उपासना गर्दैछौ, जे जाने भन्दैछौ त्यो, किनभने वेत्ता असि ज्ञाता जान्नेवाला पनि तपाई नै हो। वेद्यम जान्न योग्य पनि तपाईँ नै हो। वा भगवानको साक्षात अनुग्रह सम्पन्न साधक जसको अहंकार लय भयो, ऊ अब जीव छैन, जीवत्व उसको नाश भयो, जीवटली होसी आत्मा महामती भन्नु, अब उसको जीवत्व लय भइसक्यो हो। म भन्ने अहम पदार्थ नै छैन, त्यो म हरायो। कसले गर्दा? भगवत अनुग्रहले, कृष्ण कृपाले। भने उसद्वारा जानिएला, भगवानले जनाउन चाहेको पात्रले जान्ला। तर यसै एक दुईवटा अक्षर पढेर के के रटेर धोती पोती गरेर तिलक घसेर मैले भगवान जाने भन्छ भने त्यो मूर्ख हो। त्यो मैले भगवान जाने भन्दै हिँड्नेहरू बाटामा हुन्छन् नि, भगवान यस्तो हो उस्तो हो, दुईटा श्लोकको अर्थ आउँदैन। सपनामा मलाई भगवानले आज राति आएर यो माला लगेर त्यहाँ चढा भन्नुभयो, यस्ता कैयौँ छन् कि छैनन् बजारमा। सपनामा भगवानसँग बोलो अरे जीव, क्षुद्र जीव, केमा फेरि जो स्वयं सपनामा छ। जगतै के हो? सपनाभित्रको सपनामा ब्रह्मसँग बोले भन्दै आउँछ एउटा क्षुद्र जीव। अब यसको कल्याण कसरी हुन्छ जगतमा? ज्ञानलाई त ऊ स्वीकार्दै स्वीकार्दैन, सपनामा भगवान देखिसक्यो, आवरण लगाइसक्यो उसले, जति ज्ञान दिनु छिर्दैन, किनभने अविद्याको लेप उसले यसरी लगायो कि ब्रह्मलाई पनि उपकरण बनाइदियो यसले, परम सत्तालाई पनि यसले उपकरण बनायो मनले। यो खतरनाक स्थिति हो, सबैभन्दा डरलाग्दो दुर्घटनाहरू यस्ता हुन्छन् साधकको जीवनमा। अलिअलि के के गर्दा केही भए जस्तो, काहीँ उडे जस्तो, काहीँ पुगे जस्तो, सबै मानसिक भ्रान्तिहरू हुन्, सबै मनोरोगहरू हुन्, त्यो बोध होइन। कहाँ पुग्यो? वेत्ता असि वेद्यम च असि, तपाई नै वेत्ता र वेद्य हो। वेत्ता जान्नेवाला, वेद्य जान्न योग्य, जान्ने पनि जान्न योग्य पनि को हो? ज्ञाताको ज्ञाता ज्ञेयमा मिल्छ भन्छ वेदान्तले। जान्नेवाला जानिनेमा लय हुन्छ बोधको स्थितिमा। भगवत कृपाले त्यो भएको खण्डमा परम धाम च प्रकृष्टम धाम, धाम पदम स्थान विशेषम, परम सत्ता परम धाम पनि तपाई नै हो प्रभु। विश्वम त्वया ततम, प्रभु तपाईबाटै यो अखिल विश्व के भएको रहेछ? ततम व्याप्तम, ततम भनेको व्याप्तम फैलिएको, तपाईकै कृपाले तपाईकै मायाले संसार फैलिएको र सबै माने तपाईभन्दा अर्को मैले केही पनि देखिन बुझिन जानिन। वायुर्यमोग्निर्वरुण शशाङ्क प्रजापतिस्त्वं प्रपितामहश्च नमो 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 नमस्तेस्तु सहस्रकृत्वा पुनश्च भूयोपि नमो नमस्ते। कालः अतीतः। त्वं वायुः यमः अग्नि वरुणः शशाङ्क प्रजापति प्रपितामह च, सृष्टिमा उपस्थित भएका सबै रूपकहरू हुन्। सबै रूप सत्ता जुन हामीले व्यवहार गरिरहेका हौँ ते सहस्रकृत्वा नमः नमः अस्तु पुनः च भूयः अपि ते नमः नमः, बार बार नमस्कार गर्दैछन्। प्रभु त्वं वायुः त्वं अग्निः वरुणः तपाई नै हो, शशाङ्क तपाई नै हो, प्रजापति तपाई नै हो, प्रपितामह तपाई नै हो, सबै देवताहरू पनि को हो? तपाई नै हो, माने तपाईकै कृपा हुन्।
तुभ्यम सहस्रवारम प्रणामम करोमि, तपाईलाई म बार बार प्रणाम गर्छु, हजार बार म के गर्छु, तपाईको चरणमा ढुक्छु। पुनः पुनः प्रणामम करोमि, भूयः भूयः पुनः च भूयः अपि ते नमः नमः। अर्जुनले बार बार नमन शब्द प्रयोग गरे, म बार बार नमस्कार गर्छु, नमो नमः अस्तु, पुनः च भूयः अपि तुभ्यं नमो नमः, हे प्रभु प्रणाम छ, प्रणाम प्रणाम छ मात्रै भन्न थाले। अब अर्जुनले भित्रबाट पुरै भरिएर आएर नि के भन्नु, अब प्रणाम छ, हो हो मात्रै भन्न लागे। नमः पुरस्तादथ पृष्ठतस्ते नमोस्तु ते सर्वत एव सर्व अनन्त वीर्यामित विक्रमस्त्वं सर्वं समाप्नोषि ततोषि सर्वः। पुरस्तात् अथ पृष्ठतः ते नमः, सर्वते सर्वतः एव नमः अस्तु, अनन्त वीर्य त्वं अमित विक्रमः सर्वं समाप्नोषि ततः सर्वः असि। समय भइसक्यो। पुरस्तात् अथ पृष्ठतः, म सबैतिरबाट, पुरतः अगाडिबाट, पश्चात पछाडिबाट, तुभ्यम नमोस्तु, पछाडि अगाडि भनेको हाम्रो लोक व्यवहार हो नि, दिशा, पूर्व दिशा, पश्चिम, अगाडि पछाडि भन्ने, यी सारा दिशा बोधको अवस्थामा गएपछि त्यो ब्रह्म मात्रै देखिन्छ। यो उपनिषदको मन्त्र हो यो। नमः पुरस्तादथ पृष्ठतस्ते, मुण्डक उपनिषदमा मन्त्र छ, ब्रह्मैवेदमृतं ब्रह्म पश्चात ब्रह्म पुरस्तात् ब्रह्म दक्षिणतश्चोत्तरेण अधश्चोर्ध्वं तु प्रसृतं ब्रह्मैवेदं विश्वमिदं वरिष्ठम इति मन्त्र। यो मन्त्र छ मुण्डक उपनिषद, त्यो मन्त्रको भाष्य हो यो। किनभने भगवद्गीता भनेको सर्वोपनिषदो गावो, उपनिषदको सार हो गीता। मुण्डक उपनिषदको त्यो मन्त्र, प्रभु पूर्व पश्चात अगाडि सबैतिर प्रभु तपाईलाई नमस्कार छ। अथवा कृष्णभन्दा कुनै पनि दिशामा नमन गर्न योग्य एक परम सत्ताभन्दा अर्को झुक्न योग्य स्थान, शरणागत हुने ठाउँ, तुभ्यम परितः नमः अस्तु, तपाईलाई वरिपरिबाट, परितः जता गए पनि तपाईलाई नमस्कार। पूर्वपट्टि पनि कृष्णलाई नमस्कार, कर्मकाण्डमा पूर्वे फलानुदेवाय नमः, पश्चिमे फलानुदेवाय नमः, कोणे फलानुदेवाय, अनेक प्रपञ्च छ कि छैन अविद्यामा। तर भक्तले हेर्दाखेरि पूर्व पनि कृष्ण, पश्चिम पनि कृष्ण, उत्तर पनि कृष्ण, पछाडि पनि कृष्ण, वरिपरि पनि सर्वम कृष्णमयम जगत। यो भक्त हो। हो त कामनाग्रस्त जीवले चाहिँ बाह्रै पछि अलग देख्छ, पूर्व अर्कै देख्छ, भित्तोमा अर्कै देख्छ, खोल्सोमा अर्कै देख्छ, हो एउटा हिमालमा अर्कै देख्छ, रुखको फेदमा अर्कै देख्छ। अविद्याग्रस्त जीवले जब विद्या सम्पन्न हो तब पूर्व पश्चिम उत्तर दक्षिण ब्रह्मैवेदमृतं ब्रह्म, सबै कृष्णमय, सर्वं कृष्ण। तुभ्यं परितः नमः अस्तु प्रभु अपरिमित विक्रम त्वं अगणित पराक्रमः समस्तं व्याप्नोषि। भगवानले नै आफ्नो अगणित पराक्रमले सबैलाई व्याप्त गर्नुभएको रहेछ प्रभु, यो मैले यत्रो दिन जानिनँ। तस्मात् सकलः असि, त्यस कारणले सकल सम्पूर्ण सबथोक तपाई नै हो, कृष्णभन्दा अर्को सत्ता हो भन्ने नै केही छैन। तस्मात् त्वमेव सकल असि। हिन्दूले गीता पढ्नु पर्यो, सनातन धर्मावलम्बीले भगवद् गीताको अध्ययन गरेर उपनिषदको सार जान्नु पर्यो। अविद्याले गर्दा अनेक द्वन्द्वहरू भइरहेका हुन् जगतमा।